जगतकै मालिक, तिनै लोकको सृष्टिकर्ता परमात्मा परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा आजको यो पवित्र महिमा सञ्चालन गर्नुहुने हाम्रो म्यामजीको सम्पूर्ण घर परिवारमा ईश्वर परमात्माको भरिपूर्ण आशिष सदा सर्वदा बस्दै रहोस् भन्दै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र विभिन्न शाखाबाट पाल्नुहुने सरजी म्यामजी, लिडर सरजी म्यामजीहरूलाई पनि एकमुष्ट शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। र हाम्रो भजनमा मिठो धुन बजाएर हामीलाई अझ धेरै उत्साहित बनाउनु हुने म्युजिसियन सरजीहरूमा पनि उच्च सम्मान व्यक्त गर्दै शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। सदा सर्वदा आफ्नो कार्यलाई हमेसा पछाडि सार्दै ईश्वरको कार्यमा दिनरात नभनी अगाडि बढिरहनु हुने केन्द्रीय लिडर सरजी म्यामजीहरूलाई पनि एकमुष्ट शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वरको यो जीवित क्रियाशील वचनलाई क्यामेरामा कैद गरेर हरेक स्थानमा पुर्याउन सफल हुनुहुने, क्यामेरा पछाडिमा रहनुहुने हाम्रो सरजीको सम्पूर्ण घर परिवारमा पनि ईश्वर परमात्माको भरिपूर्ण आशिष सदा सर्वदा बसिरहोस् भन्न चाहन्छु। र त्यसै गरी परमेश्वर हुनुहुन्छ, परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन भनेर परमात्माको यो वचनको लागि पाल्नुहुने हजुरहरू सम्पूर्णलाई शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा लगभग लगभग हामीले वचन खाएका धेरै भयौँ होला, होइन? लगभग लगभग भनेछु मैले, यकिन गरेर भनेको छैन। कोही आज आउनुभएको होला, कोही दसौँ वर्ष भयो होला, तर सर्वशक्तिमान परमपिता परमेश्वर आज आउनेलाई र 10 वर्ष अगाडि आउनेलाई भेदभाव गर्नुहुन्न, बराबर प्रेम गर्नुहुन्छ। यसमा पनि ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा यही कुरा संसारमा जानुहोस्, त्यो 10 वर्ष आउने पहिले मान्छेको इज्जत कस्तो हुन्छ र आज आउनेको इज्जत कस्तो हुन्छ। सबैले बलेको आगो ताप्छ भन्छ नि संसारमा, हो त्यही हो। हिजोको दिनमा तपाईँ हामी निभेका थियौँ, तपाईँ हाम्रो छेउ, तपाईँ हाम्रो सामुन्ने कोही बलिरहेको थियो, तपाईँ हामी निभेको मान्छेलाई कसैले वास्ता गर्थेन। हामी एउटा काखा बसेर रुन्थ्यौँ भने सबैजना बलेको आगो ताप्न पाउँथे, त्यही बलेको आगोमा सबैको साथ सपोर्ट हुन्थ्यो। आज फरक छ, निभेको त्यो हामी भित्रको मरेको आत्मालाई बाल्ने काम, जोगाउने काम सर्वशक्तिमान परमपिता परमेश्वरले गर्नुभएको छ। अब हामीलाई कुनै किसिमको डर छ, चिन्ता छ र? अब यदि चिन्ता छ भने त चिन्ताले आफैलाई खान्छ भन्ने कुरा पनि हामीलाई थाहा छ। जब सर्वशक्तिमान परमपिता परमेश्वरमा ढुक्क हुन सिकाएपछि घर गएर पीडा अलिकति पाउनुहुन्न, रुन थाल्नु त त्यो आफ्नो कमजोरी हो नि त, कमजोरी होइन। सर्वशक्तिमान परमपिता परमेश्वर यस्तै यस्तै आफ्ना सन्तानको कमजोरी के रहेछ त भनेर, मेरो बच्चा कतिको सक्षम भयो त, मेरो जीवित क्रियाशील वचनमा कतिको यिनीहरूले पालना गरेको छन्, कस्तो हिसाबको पालना गरेको छन् भनेर ईश्वरलाई पनि आफ्नो सन्तानलाई हेर्न मन लाग्यो, बुझ्न मन लाग्यो। तपाईँहरूलाई पनि त आफ्नो बच्चाले कतिको पढेको छन्, कतिको आफ्नो बच्चा इमान्दार छन् भने कुनै दिन हेर्न मन लाग्ला नि त, होइन? किनकि तपाईँको माया, तपाईँको प्रेम त्यो आफ्नो सन्तानसँग हुन्छ भने ईश्वरलाई हुँदैन। ईश्वरले पनि दुईटा सन्तानलाई तिमीहरूले कति धेरै भइसक्यो वचन खाएका, तिमीहरू सबै कुरामा सक्षम छु, सबै कुरा मैले जानेको छु, सबै समस्यासँग लड्न सक्छु भनेका छौ। आज म हेर्छु, म हेरिरहन्छु तिमीहरू आफ्नै क्रियाकलाप अनुसार तिमीहरू कसरी चाहिँ विश्वासिला भयो त्यो आफूले गरेर देखाऊ, होइन? आफूले गरेर देखाऊ भनेर दुईजना सन्तानलाई ईश्वरले छोडिदिनु भयो। अनि एकजना सन्तान चाहिँ अबै आज मेरो पिताले परीक्षा लिन्छु भन्नुभएको छ, म त नुहाई धुवाई गरेर कालो मैलो सबै माडेर फालेर जान्छु, किनकि मैले वचन खाएको छ। ऊ चाहिँ त्योतिर तयारी हुन थाल्यो। अर्को चाहिँ नि मजाले अन्य भाषा, पिता तपाईँले भन्नुभएको छ परमेश्वरको महिमा बलले हुँदैन, बुद्धिले हुँदैन, रुपियाँ पैसाले हुँदैन, तपाईँको वचन तपाईँको आत्माले हुन्छ भन्नुभएको छ। तपाईँको आत्माद्वारा म त बिहान उठ्ने बित्तिकै हजुरलाई प्रार्थना गर्छु, त्यसपछि अन्य भाषा बोल्छु, त्यसपछि मेरो दिन दैनिक कार्य गर्छु। पिता, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा। फरक के भयो त भन्दा एकजना नुहाउनतिर स्याम्पू बोकेर वास्ना आउने तावल लिएर अब बाथरुममा नुहाउन पस्नुभयो। अर्को एकजना चाहिँ मजाले अन्य भाषामा तल्लीन हुनुभयो। परमात्मा कमी कमजोरी घटी कहाँ छ के छ त्यो त म जान्दिनँ। यदि म भित्र मेरो ईर्ष्या डाह गर्ने शैतानले यस्ता खालका रिस डाह घमण्ड अनि अल्प विश्वासहरू थपेको छ बनेको छ भने यही अन्य भाषाद्वारा यही प्रार्थनाद्वारा आजबाट सम्पूर्ण बाधा अवरोधहरू हजुरले मसीमा हटाउनुहोस्। हटाइसक्नुभयो। आमेन। एकजना नुहाएर आउनुभयो अनि एकजना मजाले कालो मैलो छ, लुगा पनि त्यस्तै छ, शरीर पनि कालो मैलो छ। अनि भयो रेडी भयो, रेडी भयो। परमात्मा त अन्तर्यामी हुनुहुन्छ नि त, परमात्मालाई भनिरहनु पर्दैन पिता मैले आज नुहाएँ भन्नुपर्छ त? पर्दैन। पिता आज मैले प्रार्थना गरेँ पितालाई भन्नुपर्छ त? पर्दैन। अनि ईश्वर पनि नुहाइ धुवाइ गर्नेलाई सोध्नुभयो, तिमी त नुहाइ धुवाइ गर्यौ, सबै शरीरको मैलो पनि फाल्यौ, तिमी त चोखो पनि भयौ, तिमीले के सोच्यौ त? तिमीले के सोच्यौ? ईश्वरले भन्दा पिता मैले त सफा हुनुपर्छ, राम्रो हुनुपर्छ, हजुरको वचन पालना गरेपछि राम्रो बास्ना आउने हुनुपर्छ र मैले त्यही जाने पिता, मैले त त्यही भएर स्याम्पू किनेर ल्याएर हर हर बासना आउने गरी नुहाएँ अनि प्रार्थना गरेँ। अनि तिमीले के गर्यौ त भन्दा परमात्मा म त बलबुद्धि घमण्डले भन्दा पनि आत्मादेखि तपाईँसँग तल्लीन भएको सन्तान। तपाईँले भन्नुभएको छ हर कोही दुःख कष्ट समस्यामा परेकाहरूको निम्ति तिमीले प्रार्थना गरेर माग भन्नुभएको थियो। पिता मैले पहिले प्रार्थना गरेर तपाईँको सन्तान कहाँ कुन अवस्थामा दुःख भोगिरहेका छन् ती सम्पूर्णलाई मुक्त गराइदिनुहोस् मेरो परमात्मा भनेर पहिले मैले मागेँ। त्यसपछि मैले अन्य भाषा गरेँ, मेरो पिता मैले नुहाउन पनि भ्याइनँ, मेरो लुगा धुन पनि भ्याइनँ, पिता म त अहिले मैलो छु, ठिकै छ मेरो सन्तान, शरीरको मैलोले कुनै फरक पर्दैन, यदि आत्मा मैलो भयो भने जीवनभर तिमीले उद्धार पाउँदैनौ। म भन्छु पहिले तिम्रो आत्मा सफा गर। आत्मा केले सफा गर्ने त? शरीर त साबुनले होला, सरफले होला, विभिन्न चिजहरू होला, तर आत्मालाई सफा गर्न सर्वशक्तिमान परमपिता परमेश्वरको वचन काफी हुन्छ। यसमा पनि ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। हो, यिनै सरफ जस्ता आत्मिक वचन तपाईँ हामीले नपाउँदा तपाईँ हाम्रो जीवन कस्तो थियो, तपाईँ हाम्रो शरीर कस्तो थियो, तपाईँ हाम्रो घर कस्तो थियो, तपाईँ हाम्रो परिवार कस्तो थियो। जुन दिन तपाईँ हामीले तिन त्रिलोक 14 भुवन भागेर पनि दौडेर पनि कुनै किसिमको शान्ति नपाएपछि परमेश्वरको यो जीवित क्रियाशील वचनमा तपाईँ हामीले ईश्वरसँग मागेर त्यो वचनमा होमियौँ नि, त्यो वचनमा डुब्यौँ नि, त्यो दिनदेखि हाम्रो जीवनका उन्नतिका सुरुवात सर्वशक्तिमान परमपिता परमेश्वरले गर्नुभयो। आज संसारमा के छ भन्दा कोही पानीमा चोपल्लिन्छ चोपल्लिन पर्छ भन्नुहुन्छ, कोही केमा चोपल्लिनु पर्छ भन्नुहुन्छ, कोही केमा चोपल्लिन पर्नु भन्छ, चोपल्लिन पर्छ अनि मात्रै सिद्ध वरदान हुन्छ भन्नुहुन्छ। म भन्छु सर्वशक्तिमान परमपिता परमेश्वरको जीवित क्रियाशील वचनमा चोपल्लिन पर्छ, त्यो वचनमा डुब्न पर्छ। त्यो वचनद्वारा तपाईँ भित्रको कुनै पनि षड्यन्त्रका कालो मैलो सबै चिज त्यहाँ पखालिन पर्छ। केले भन्दा वचनले पखालिन पर्छ, अनि मात्रै हामी योग्यको हुन्छौँ सन्तान। नभए तपाईँ हामी जतिसुकै आए पनि न सिकाएको मान्नुहुन्छ न आफै सिक्न जान्नुहुन्छ। यदि सिकाएको पनि मान्नु छैन, आफै पनि सिक्नु छैन भने जीवनमा कहिले प्रगति हुन्छ त? प्रगति हुन्छ। आज शिक्षाको समय छ, विज्ञानको समय छ, साइन्सको समय छ, हामी पनि मान्छौँ, ती कुराहरू पनि हामीले मानेर भोग्दै आएका छौँ। तर विज्ञान र साइन्सलाई पनि मान्छु, त्योभन्दा पहिला सर्वशक्तिमान परमपिता परमेश्वरलाई मान्छु। त्योभन्दा पहिला जगतकै मालिक तिनै लोकको सृष्टिकर्ता परमपिता परमेश्वरलाई मान्छु। हो, मलाई थाहा छ आज वैज्ञानिकहरूले 101का गाडीहरू बनाइरहेका छन्, उनीहरूले बनाएको गाडी उनीहरू आफै चढेर प्र्याक्टिकल गर्नुहोला, कतै ठाउँमा जानुहोला, इन्जोय गर्न सक्नुहोला, तर गाडीले त पेट भरिँदैन नि त। भरिन्छ? भरिँदैन। पेट भर्न त चामल चाहियो नि। आजसम्म एउटा गेडो चामल बनाउने कोही वैज्ञानिक देख्नु भएको छ? छैन। चामल त सर्वशक्तिमान परमपिता परमेश्वरले नै बनाउने हो नि। त्यही कारण म जगतकै मालिक तिनै लोकको सृष्टिकर्ता परमपिता परमेश्वरलाई पहिले मान्छु। जब परमेश्वरलाई मान्न थालेपछि अघि पनि म्याडमले भनिसक्नुभयो, यहाँ थियो जीवन आज यहाँ ईश्वरले पुर्याउनु भएको छ। यो कसैको then होइन, सर्वशक्तिमान परमपिता परमेश्वरको then हो। मलाई त्यो नर्कबाट उठाउने हुने परमात्मा परमेश्वरले के हजुरहरूलाई उठाउनुहुन्न? विश्वास गरिदिनुहोस् बस। हामी त महिमा पनि जुट्छौँ, विश्वास गरेका छौँ पनि भन्छौँ, अनि उन्नति आउने बेला कुनै न कुनै खराब कुरामा अल्झिन थालिहाल्छौँ। यो खराब कुरामा हामी कति वर्ष अल्मलियौँ, कति वर्ष अल्झियौँ, कसैलाई खाल्टो खन्न तल्लीन भयौँ, कसैलाई सराप्न तल्लीन भयौँ, कसैको जीवन बिगार्न तल्लीन भयौँ, अनि गएर शरीरलाई पानीले पखालेर लौ म त चोखो भएँ, अब त मलाई आशीर्वाद चाहियो। कहिले मिल्छ? मिल्यो कहिले? मिलेन। कहिले मिल्दै मिल्दैन, कदापि मिल्दैन। किन भन्दा षड्यन्त्रका पोकाहरू त यहाँभित्र छ नि त। खाल्टो खनेको छ, कोही यो खाल्टोमा पार्न सक्छु कि, जालमा पार्न सक्छु कि, कोही यो खाल्टोमा परेर जीवनको अन्त्येष्टि पनि म आनन्द मनाउला, म यसरी नाचौँला भन्ने सोच कहिले पुरा हुन्छ? अरूलाई खाल्टो खनी आफै परिन्छ भन्ने एउटा उ छ नि त, हैन? त्यही भएर जीवनमा कतै हामी सोच विचारको पनि खाल्टो खनेका छौँ कि प्रत्यक्ष स्वयं कोदालोले खाल्टो नखनिकन मनभित्र कसैको निम्ति खाल्टो खनेर बसेका छौँ कि, यस्तै सोच विचारले हामीलाई जीवनमा बाधा अवरोधहरू बनेर बसेका छन् कि ईश्वर परमात्माले तपाईँ हामीलाई त्यस्ता त्यस्ता जीवित क्रियाशील वचन अनुसार भन्नुभएको छ, पहिला आफूभित्रको षड्यन्त्रका पोका निकालेर फाल। बस त्यति गरे हामी पवित्र भइन्छ भने हामी पवित्र नहुने। अघि भनेको जस्तै स्याम्पू किन्ने, साबुन किन्ने, बास्ना आउने गरी नुहाउने, अनि परमेश्वर मैले तपाईँलाई विश्वास गरेको छु भने मलाई आशिषै परेन भन्ने, आशिषै परेन भने त्यो ईश्वरको कमजोरी हो, हाम्रो कमजोरी होइन। हाम्रो कमजोरी हामी फाल्न सक्दैनौँ भने आशीर्वादको मात्रै ठुलो आशा गरेर हुन्छ त? हुँदैन। पहिले कमजोरी फाल्नुहोस् न, पहिला खराब सोच विचार फाल्नुहोस् न, त्यसपछि परमेश्वरले दिनुभएको आशिष तपाईँलाई कोही कसैले रोकेर रोकिन्छ र? रोकिन्छ? रोकिँदै रोकिँदैन। बास एउटा फुटबल ल्याएर म यहाँ मजाले फुटबल खेल्छु, म पनि फुटबल प्लेयर हो। तपाईँले कहाँ खेल्नु भएको छ भने मैले यहाँभित्र खेलेको थिएँ भनेर कसैले मान्छ मलाई प्लेयर? कस्तो असत प्रयासपछि लडिन्छ होला, चोट लाग्छ होला, गोल हान्न सकिन गाली गर्नुहुन्छ होला, त्यति चिजमा तपाईँ हामी असफल भएको, मलाई त गाली गर्नुभयो, गोल पनि हान्न सकेन, भोलिदेखि खेल्दै खेल्दिनँ, खेल्न चाहिँ फुटबलै गएको हो नि त, भोलिदेखि म खेल्दिनँ, लडियो पनि, घुँडामा पनि घाउ लाग्यो, मान्छेले पनि कस्तो नराम्रो नराम्रो कमेन्टहरू गर्नुभयो, खेल्न जाने चौरमा गएर गोल हान्न नसक्ने, म त भोलिदेखि खेल्दिनँ। इच्छा के थियो भन्दा फुटबल खेलाडी बन्ने थियो, त्यो मर्यो। दुई चारजनाको गाली र एक दुई झड्काको लडाइँले जीवनको उद्देश्य नै त्यहाँ के भयो, स्टप भयो। जो मान्छे नि त्यो कसैको गाली गलोजलाई ध्यानै नदिकन, त्यो लडाइँलाई ध्यानै नदिकन आफ्नो गन्तव्यमा पुनः उठेर खेल्ने कोसिस गर्छ, त्यसले एक दिन जगतभरि नाम मजाले फैलाउँछ। यो विश्वमा फुटबल खेल्ने दुईजना लियोनल मेस्सी र क्रिस्टियानो रोनाल्डो मात्रै छन् त, अनि ब्राजिलको प्लेयर नेमार मात्रै छन् त। फुटबल त धेरै खेल्छन्, धेरैले खेलेको छन्, तर आज उहाँहरूको मात्रै नाम किन छ भन्दा जस्तो सुकै आँधी हुरी दुःख कष्ट लडाइँ हुँदा त्यसलाई नहेरिकन जीवनमा केही गर्नुपर्छ, यो मेरो लक्ष्य हो भनेर अगाडि बढ्नुभयो। एकछिन लक्ष्य त पुरा भयो नि त। जब हामी पनि महिमा आइसकेपछि जेसुकै होस्, मेरो उद्देश्य, मेरो लक्ष्य, मेरो भरोसा मेरो परमात्मा परमेश्वर हुनुहुन्छ। जतिसुकै लडौँ, दुःख होस्, कष्ट होस्, उहाँको राज्यमा वचन खान मैले कदापि छोड्दै छोड्दिनँ। त्यसको निम्ति जेसुकै होस् भनेर तपाईँ निस्किनुहोस् त घरबाट। जब तपाईँ यो आत्मा बनाएर निस्किनुहुन्छ नि, परमात्माले तपाईँका एक एक क्रियाकलाप सीसी क्यामेरामा तपाईँले चोरलाई निगरानी गरे जत्तिकै सर्वशक्तिमान परमपिता परमेश्वरले आफ्नो सन्तानलाई निगरानी गर्नुभएको छ, निहाल्नु भएको छ। अनि त्यसपछि सर्वशक्तिमान परमपिता परमेश्वरको निगरानीमा परेका सन्तान गलत हुन सक्छ? गलत हुन सक्छ? सक्दैन। अघि भन्नुभयो म्याडमले, प्रधानमन्त्रीलाई कस्ता कस्ता गार्ड हुन्छन्, कस्ता कस्ता सेक्युरिटी हुन्छन्, तर त्यहाँ गलत छ भने त्यही गार्डले एक दिन पञ्चायतमा दिन्छन् कि दिँदैनन्? दिन्छन् नि। के कारण? आफ्नैले आफ्नैलाई सिद्धायो। किन भन्दा ऊ सही थिएन, सधैँ अर्कालाई दुःख मात्रै दिन्थ्यो, कष्ट मात्रै दिन्थ्यो, पेल्थ्यो, हेप्थ्यो। एक दिन त रिस फेर्ने मौका यही हो भने एकान्त बुढाङ हान्थ्यो, सिद्धो जिन्दगी चेक। संसारको सेक्युरिटीमा यतिसम्म लापरवाही हुन्छ भने जगतकै मालिक तिनैलोको सृष्टिकर्ताले दिनुभएको सेक्युरिटीमा कुनै पनि लापरवाही हुँदै हुँदैन। तपाईँलाई जसरी पनि सुरक्षा दिनु भएकै हुन्छ सर्वशक्तिमान परमपिता परमेश्वरले। तपाईँको जीवन सर्वशक्तिमान परमपिता परमेश्वरले सुम्पिदिनु भएको स्वर्गीय दूतको हातमा छ भने तपाईँ के को निम्ति चिन्ता गरेर डराउनुहुन्छ? जो डर गया सम्झौ मर गया भन्ने त थाहा होला नि, होइन? के को निम्ति? एक दिन त्यो संसार छोड्नै पर्छ, गलत काम पो गर्नुहुन्न त। हिजोको दिनमा चाहिँ बिहान उज्यालो हुने बित्तिकै नहुने ठाउँमा चाहिँ कम्मर भाँचेर नाचे फनफनी घुमे घुमे हुन्छ, होइन? त्यो केही नहुने ठाउँ नाच्या छ, नाच्या छ, नाच्या छ, नाच्या छ, पिक्लिक्क ढल्या छ, पानी भनेको छ, सिक्यो। आज सर्वशक्तिमान परमपिता परमेश्वरले 101 को गवाही यहाँ दिनुभएको छ, 101 को यहाँ गवाही दिनुभएको छ, 101 को जीवित क्रियाशील वचन दिनुभएको छ, जसले आँगै जिरिङ्ग गर्छ। म ओछ्यान पर्दा मेरो आफ्ना भनाउँदाहरूले पनि साथ छोडिदिनु भएको थियो। त्यो बेला म एक्लै रोएको थियो, परमेश्वर पनि मैले भन्न जानेको थिइनँ। ईश्वरको योजनाले मलाई उहाँको राज्यमा ल्याउनु भयो। मैले परमेश्वर मात्रै भन्न जानेको थिएँ। आज मेरो पिता परमेश्वरले मलाई उन्नति दिनुभएको छ, आशीर्वाद दिनुभएको छ। म आज सक्षम छु। सक्षम केले भयो भन्दा परमात्मा परमेश्वरको जीवित क्रियाशील वचनले सक्षम भयो नि त। अनि यहाँ चाहिँ आज बिहिबारको दिन हजुरहरू पनि अगाडि बढ्नुहोस्, परमेश्वरको महिमा चलाउनुहोस्, भजन गाउनुहोस्, वचन दिनुहोस्। 7 चोटि मान्छेले बोलाइरहनु भएको छ, अह आउनुहोस् भने, आउनुहोस् आउनुहोस्, 4 चोटि आउनुहोस् आउनुहोस्। ईश्वरले मौका दिनुहुन्छ, हामी त्यही मौका गुमाउँछौँ कि। ईश्वरलाई त अगाडि बढाउनु छ नि त। आफ्नो सन्तान 101 को चाहनुहुन्छ ईश्वरले। कोही कमजोरी चाहनुहुन्छ र? कमजोरीलाई सुधार्ने त मैले भन्दा पनि मेरो परमात्मा परमेश्वरले छिटो सुधार्नुहुन्छ। त्यही कमजोरी सुधार्न यसो विचार गरेर हो, सबैजना परमेश्वरको राज्यमा 101 को हुनुपर्छ। सोमबार शाखाको लागि, बिहिबार केन्द्रीय जनहरूको निम्ति, शनिबार लिडरहरूको निम्ति भनेर ईश्वरले अगुवाई गर्नुभयो। अनि बोलाउँदाखेरि 4 चोटि बोलाउँदा पनि आउनुहुन्न, 4 चोटि बोलाउँदा पनि आउनुहुन्न। अगाडि बढ्ने इच्छा छैन हजुरहरूलाई? त्यहाँबाट उठाउँ कि नउठाउँ, उठाउँ कि नउठाउँ गरेर त्यो आत्मै जब खुट्टै दरिलो टेकेको छैन, विश्वास कहाँबाट दरिलो हुन्छ? त्यो मरिगए यस्तो लुलो खुट्टा टेकेर यहाँसम्म आएर यसरी अलिक खुल्नुहोस् न के, ईश्वरको सन्तान पो हो त, ईश्वरको सन्तान पो त, खुल्नुहोस्। अलिकति जग्गा जमिन भएको जमिनदारको सन्तान त खुलेर मान्छे कसैलाई कसैलाई मान्छे गन्दैन। हामी त त्यो खालको प्रविधिको विकास हुनुहुन्न। फेरि सबैलाई आत्मिक प्रेमको दृष्टिकोणले हेर्नुपर्छ है, अरूको जस्तो हामीले त्यो चिजलाई फलो गर्नुहुन्न। तपाईँहरू परमेश्वरको राज्यमा आउँदाखेरि विश्वासले टेकेर आउनुहोस् भन्न खोजेको हो। मजाले हजुरहरूलाई समय ईश्वरले दिनुभएको छ, मौका ईश्वरले दिनुभएको छ, यो चिज गुमाएर हुन्छ त? मजाले आजबाट म चलाउँछु भन्ने आत्मा बनाइदिएर आएको भए आज मजाले चलाइसक्नुहुन्थ्यो, आज अरूले पाउनुहुन्थेन, आज यहीँको जनहरूले पाउनुहुन्थ्यो। ठिकै छ नि त भनेर दिएको, लौ त महिमा चलाउनुहोस् भनेर जनबाट हामीले अलिकति उत्साहित भएनौँ। कस्तो कस्तो खल्लो तरकारी बिनाको नुन जस्तो भयो। जसरी नि चलाउन चाहिँ एकजना राम्रो चलाउन सक्नेलाई दिनुभयो भने जति पनि गवाई बताउनेहरूले बताउनु भएको राम्रोसँग नबुझेको गवाई पनि उहाँहरूले बुझाइदिनुहुन्छ, राम्रोसँग चलाइदिनुहुन्छ। त्यही भएर एकजना लिडरले नै चलाउन लाउनुहोस्। यहीँबाट त्यही कुरा आयो। ईश्वर तपाईँलाई धन्यवाद, तपाईँको चाहना यही छ भने हामीले रोकेर रोकिन्छ र? त्यही कारण लौ न त अब आजदेखि फेरि अर्को ऊदेखि चेन्ज भएर ल एकजना राम्रो त्यो दिन लिडरहरूले चलाइदिनुहोस्, यसरी फेरि उहाँलाई चलाइदिनुहोस् भन्नु पर्थ्यो। म चलाउँछु भनेर जुरुक्क उठेर म चलाउँछु भनेर 101 अगाडि बढिदिएको भए नबन्ने काम पनि सर्वशक्तिमान परमपिता परमेश्वरले बनाइसक्नुहुन्थ्यो होला। हैन, ईश्वरलाई त अगाडि बढेको उत्साहित भएको असाध्यै मनपर्छ, मान्छेलाई मन नपर्ला फरक पर्दैन, परमेश्वरलाई मन परेपछि सिद्धि हो नि। मान्छे त हामी पनि हिजोको दिनमा कोही कसैको नजरमा मन नपर्ने थियौँ होला, के गर्न सक्छ र यसले, के बोल्न सक्ला र? यो शरीर देख्नुभयो, यहाँभित्रको ईश्वर देख्नु भएन। म बोलेको होइन, यहाँभित्रको सर्वशक्तिमान परमपिता परमेश्वरको विश्वास अनि सर्वशक्तिमान परमेश्वर पिता परमेश्वरको भरोसा बोलेको हो। के बोल्नुपर्छ, कस्तो बोल्नुपर्छ, दिमाग चलाउनु पर्दैन, आत्मा चलाइदिनुहोस् बस। ईश्वर भन्नुहुन्छ त बोल, सत्य कुरा म खोलिहाल्छु नि। आज सर्वशक्तिमान परमपिता परमेश्वरले यहाँ आत्मादेखि सत्य सत्यको वचन खोलिरहनु भएको छ। त्यही सत्य सत्यको वचनले तपाईँको जीवनमा शैतान बनेर बस्ने, रोग बनेर बस्ने, डिप्रेसन बनेर बस्ने शैतान त येशू मसीहको नाममा हट भन्दा आज सजिलै हटेको छ भने के को निम्ति चिन्ता गर्ने? जसरी मलाई दिनुभयो त्यसै गरी तपाईँलाई पनि दिनुहुन्छ, यो विश्वास गर्नुहोस्। म कालो छु, म नराम्रो छु, म पढेको छैन, त्यहाँतिर नजानुहोस्, मसँग धन छैन नजानुहोस्। यो चिज ईश्वरसँग सरोकार छैन। ईश्वरसँग त बरु लुगा मैलो होस्, आत्मा सुकिलो हुनुपर्छ भन्ने सरोकार हो ईश्वर। भित्रको चिज दरिलो छ भने परमेश्वरले रुचाउनु भएपछि सिद्धि हो नि, कि होइन? कि होइन? हो हो भने ईश्वर परमात्मा जोरदार निम्ति धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। हो, साँच्चीकै सत्य कुरा यही हो। जसरी तपाईँ हामी सर्वशक्तिमान परमपिता परमेश्वरको राज्यमा अगाडि बढ्ने चाहत गर्छौँ नि, त्यो चाहतलाई पुरा कोही मान्छेले रोकेर केही फरक पर्दैन, ईश्वरले पुरा गर्नुहुन्छ। त्यही भएर ढुक्क भएर म जगतकै मालिक तिनै लोकको सृष्टिकर्ता परमपिता परमेश्वरको यो जीवित क्रियाशील वचन उद्धार शान्ति केन्द्रको महिमामा आएको छु। म गलत ठाउँमा गएको छैन पिता, म यो सही ठाउँमा आएको छैन भने मेरो जीवन आज यति सुन्दर बनाउनु भएको छ, मेरो घर परिवारको जीवन स्तर कहाँबाट कहाँ पुर्याइदिनु भएको छ। यो सुन्दर स्थानमा आउँदा, सही स्थानमा आउँदा कोही मान्छेले रिस डाह गर्छन् भने त्यसको मलाई कुनै परवाह छैन पिता। म सही सत्य स्थानमा म घुँडा टेकेर पनि झुक्छु, म झुकेको समय यो वचन खान्छु, जति वचन मैले पाएँ त्यो वचनको पालना गर्छु भनेर आत्मा दरिलो बनाएर आउनुहोस्।
तपाईको जीवनमा भोलिदेखि गवाही दिन ईश्वरले सुरुवात गरिसक्नुहुन्छ। ईश्वरले दिने हो नि गवाही, मान्छेले दिने हो र? मान्छेले भए पो कान फुक्दैछ, नदिउँ नदिउँ, त्यो मान्छे मलाई अलिकति मन परेको छैन, कालो कालो पनि लागेको थियो। मान्छेले भए यसरी रोकिदिन्छन्। परमेश्वरलाई कालो कालो लागेको थियो, जो कालो त्यसैको पालो। सर्वशक्तिमान परमपिता परमेश्वरले दिनुहुन्छ। त्यही भएर जीवनमा लाज नमान्नुहोस् है, बोलाउँदाखेरि खुरुक्क आएर महिमा गर्नुहोस्। लाजले जीवनलाई अगाडि बढाउन दिन्छ? मरिगए दिँदैन। म पनि यस्तो कहाँ थिएँ र? मान्छे कोही कसैले नाम बोलाइदिए सुन्यो भने म तलतिर टाप हो। सत्य कुरो यही हो। कसैले बोलाइदिन्छ के र मुटु त कहिले यहाँ पुग्छ कहिले यहाँ पुग्छ, फेरि यत्रो भिडमा मलाई बोलाइदिइहाल्यो भने त के गर्ने होला, ला फेरि मुटु यहाँ पुग्छ, फेरि ठिक हुन्छ। कहाँसम्म भाग्ने, कतिसम्म भाग्ने? भाग्ने ठाउँै सिद्धेपछि त पछुताउनु बाहेक केही छ? सर्वशक्तिमान परमपिता परमेश्वरको योजना थियो, आज उहाँको योजना पुरा गर्नुभयो। सर्वशक्तिमान परमपिता परमेश्वरले जीवित क्रियाशील वचन अनि गवाही दिन सक्ने योग्यको बनाएर आज तपाईँको सामुन्ने अगाडि बढाउनु भएको छ, अगाडि खडा गर्नुभएको छ भने मलाई जस्तै तपाईँलाई गर्नु हुँदैन। म त लाज मानेर यहाँ भित्र बसेको थिएँ भने ऊ तलै पुग्थेँ सडक पारी, तपाईँ त यहाँ भित्र धैर्य गरेर बस्नु भएको छ नि त। अब भित्र बसिरहनु भएको छ भने आँट गर्नुहोस्। तपाईँले आँट गर्नु भएपछि परमेश्वरको आशिष बर्सिन्छ, दिनु पर्दैन, बर्सिने हो के? मजाले बर्सिन थालेपछि कसैको केही लाग्छ? धारोबाट खोलेर लिने भए पो आशीर्वाद मान्छेले बन्द गरेर घचाएर घरकोतिर पठाइन्छन् कि भन्नुभयो। अब बर्सिन्छ, बर्सिन्छ त के गर्ने त? हाम्रो दोष हो? हाम्रै त हो नि। हामीले त्यति उत्साहित बन्न नसकेको भए, सधैँ पछाडि परेको भए, अनि आफूले आफूलाई कमजोरी बनाएर पछाडि बसिरहेको भए हाम्रै दोष हुँदैन। त्यही भएर पिता जति पनि यो डरको आत्मा, यो लाजको आत्मा आजबाट मसीमा निकालेर हटाइसक्नुभयो, हिम्मतको आत्मा, शक्तिको आत्मा, सामर्थ्यको आत्मा दिइसक्नुभयो भनेर मजाले ईश्वरसँग माग्नुहोस्। ईश्वरमा असम्भव के छ र? अहिले कस्तो गरिम भएको छ, गरिम भएको छैन? पङ्खा चलेर यसो यसो गर्न मन लागेको छ। अब अहिले भर्खर जाडो होस्, यो गरिम महिना नआओस् भनेर हुन्छ? भइहाल्छ नि, किन नहुने? जाडो होस्, जाडो होस्, पुस माघको महिना आओस् भन्नु न, हुँदैन? हुँदैन भन्ने थाहा छ नि त, हुँदैन भन्ने थाहा छ। यो गर्मी महिना कोही कसैले हटाउन सक्दैन भन्ने थाहा छ। जाडोपछि गर्मी आयो, गर्मीपछि फेरि जाडो आउँछ, दुःखपछि सुख, अनि बिमारपछि गवाई पनि 100% आउँछ। बिमारपछि गवाई चाहिँ आउँदैन, हाम्रो मनै छैन, हामी त्यो खालको आत्मा दरिलो बनाएकै छैनौँ। आयो आओस् नआए नआओस्, अलिकति बल्ल अलिकति कम्ती त भइहाल्यो, अब के जानु, अलिकति कम्ती भइसक्यो भयो, नजानी फेरि कसैले देखिहाल्यो भने बर्बादै हुन्छ। यस्तै सोच र यस्तै विचारले जीवनलाई अगाडि बढाउन सकिन्छ त? मैले अघि पनि भनिसकेँ, हामी चोर्न, ढाँट्न, गलत काम गर्न सधैँ ईश्वरको डर मानौँ। परमात्मा परमेश्वरको कार्य गर्नको निम्ति के गरौँ? दरिलो आत्मा बनाऊ, ह्याप्पो आत्मा बनाऊ, सामर्थ्यको आत्मा बनाऊ।
अब त अर्को बिहिबार त मै चलाउँछु भन्ने आत्मा बनाऊ। त्यस्तो आत्मा बनाएपछि परमेश्वरको आशीर्वादलाई कसैले रोकेर रोकिन्न, मैले भनिसकेँ नि त। घडी बनाउने यो दुनियाँ, समय बनाउने सर्वशक्तिमान परमपिता परमेश्वर। घडी बिग्रेर जाला, ढिलो होला, घडी बिग्रेर जाला, घडी ढिलो होला, घडी हराउला। ईश्वरले बनाएको समय न ढिलो हुन्छ न हराउँछ। त्यो ईश्वरको विश्वास गरेको मान्छे पो हामी त। हामीलाई त खालि मान्छेले बनाएका कुराहरूमा आबित गराइदिएर मात्रै त हो नि। यदि ईश्वरले बनाएका यस्ता यस्ता लाग्ने हावा, अब 5-6 महिनापछि आउने फेरि चिसो, आउने औँसीको कालो रातमा पनि उज्यालो दिने चन्द्रमा, त्यस्तो त्यस्तो बनाउनु हुने परमात्मा परमेश्वरमा तपाईँ हाम्रो जीवन बनाउन के असम्भव छ र? केही असम्भव छैन। असम्भव ईश्वरमा होइन, असम्भव हामी वचन खाने मान्छेमा छ। होला कि नहोला, होला कि नहोला, कसले देख्ला, बरु उता बजाउने ठाउँमा जानु पाए नि हुन्थ्यो, बरु उता कप्ल्याक्कै खाने ठाउँमा जानु पाए पनि हुन्थ्यो। हामी हिजोको दिनमा दुःखले हामीलाई बजाउने ठाउँमा पनि लग्यो, हामीलाई हिजोको दिनमा कप्लक्क खाने ठाउँतिर पनि लग्यो, तर बजाइयो, कप्लक्क खाइयो, जीवन उन्नति कहिले पनि लागेन। आज सर्वशक्तिमान परमपिता परमेश्वरको प्रत्यक्ष यो जीवित क्रियाशील वचन जुन दिन तपाईँ हामीले पायौँ, त्यो दिनदेखि हाम्रा शरीरका कुना काप्चामा भएका रोग पनि आज मसीमा हटभन्दा सजिलै हटेको छ भने अब यो कुरालाई विश्वास गर्नुहोस् भन्दै आज बिहिबारको दिन परमेश्वर पिता हजुरलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। मसीहको नाममा पिता हजुरका शक्तिका भाषा, रहस्यका भाषा, सामर्थ्यका भाषा, अन्य भाषा सिकाउनुहोस् परमात्मा। यिनै शक्तिशाली भाषाद्वारा मेरा परिवारका सम्पूर्ण दुःख कष्ट समस्या, विभिन्न बाधा अडचन रुकावट हटाइसक्नुभयो। आमेन।